ओइ कान्छा,
हजुर।
होइन त तेल तताएर ल्याउनु नि कति बेर लाग्छ त, छिटो आइज।
आयो आयो।
कति बेर लाग्यो तेल तताएर ल्याउन पनि?
अलिकति त्यो ताप्के भेटाइन।
आया आया, कस्तो ढाड कम्मर दुखेर म त मर्न लागिसकेँ मालिस गर्दै गर्दै है।
साह्रै दुख्यो हो।
पुरा नगर, कस्तो दुखेको, के नगरी दिनभरि बस्दा पनि के। त्योभन्दा पनि पहिला अहिले तँसँग एउटा कुरा थियो कि भाइ।
अँ, भन्नु त।
त कति वर्ष लागिस् रे?
पुग्यो अब 20 कटेर हेर्नु यो अवस्था भइसक्यो।
20 कटिस है?
अँ।
अनि तेरो बाबाआमाले बिहा गरिदिन्छु भनेको छन् कि छैनन्?
अब बिहा गर्नलाई पनि अब केटी पनि हुनु पऱ्यो, अब पैसा पनि चाहियो, यो उमेरमा गाह्रो छ त हौ।
अनि त यस्तो राम्रो छस्, तँलाई अनि बिहा गर्न त केटी लाइन छ होला, तेरो गर्लफ्रेन्ड कति धेरै होला नि।
हेत्तेरिका, अब लाइन भएर के गर्नु, लाइन त एउटाले हेर्दैन, लाइन पो होला।
छैन तेरो गर्लफ्रेन्ड छ कि छैन भन् त मलाई।
भए त यहाँ यसरी काम गरिरहेको थियो, बेला बेलामा टाइम भएर बाहिर फुत्त निस्किन्थ्यो होला।
हुन नि हो, तँलाई मैले कतैतिर यसो गएको पनि देख्दिनँ, छुट्टी लिए पनि देख्दिनँ, जहिले यहीँ बस्छस्। अरू केटाहरू त यसो फोनतिर झुन्डेको देख्छु, तँ त फोनतिर पनि लागेको देख्दिनँ। साँच्चै तेरो गर्लफ्रेन्ड छैन त?
भए त अब कहाँ यहाँ पनि यसरी काम गरिराख्नु पर्थ्यो, पर्दै पर्ने।
अलि यता आइज न, किन लजा हो र क्या? अनि के अरे साँच्चै तेरो गर्लफ्रेन्ड छैन?
छैन।
छ होला।
कहाँ हुन हौ साउनी पनि।
ल साउनी पनि भने हाँसु, साउनी किन भन्नु, दिदी दिदी पनि नभन्, मेरो नाम लिएर भन्न।
अनि अब साउनीलाई हेर्नु त, यस्तो जागिर दिनु भएको छ, अब यस्तो टक्क। त्यो तपाईँले जागिर दिएर त उहाँ घरमा आमा बाउलाई टक्क पैसा पठाइदिएको छु, आमा बाउलाई अलिक सजिलो भएको छ।
अनि तँ त कस्तो राम्रो छस् के, तँ त साँच्ची। अनि यहाँ के हो, खै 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 अलि यता आइज। के यो त कस्तो डराएको क्या, के मैले कप्पै खान्छु भने यहाँ कोही छैन क्या, चिन्ता नगर न, तेरो यहाँ कोही पनि छैन, के कोठी रहेछ, कोही पनि छैन क्या यहाँ, तेरो साउ आउनेवाला छैन नि हेर अहिले।
अब साउ पनि अब तपाईँहरू पनि के के हो के के हो, तपाईँ साउ चाहिँ उहाँ मस्त पैसा कमाइहाल्नुहुन्छ त, अनि के छ त अनि?
अनि त्यही त, अनि साउ पैसा कमाउँछन्, अनि मैले पैसा त अनि यसो उडाउन त पऱ्यो नि त होइन?
अनि उडाउनै भएको छ त अनि। अब टक्क यो काम गर्ने मान्छे राख्नु भएको छ, त्योभन्दा के चाहियो?
त्यो होइन क्या काम कस्तो यो यत्रो उमेरमा।
बाहिर घुम्नु जानु भएको बेला बेलामा।
अनि सुन्न एउटा कुरा भनौँ, तैँले कुनै केटीसँग तेरो गर्लफ्रेन्डसँग यसो बाहिरतिर यसो बसेको छस् कि छैनस्?
त्यो गर्लफ्रेन्डै छैन, जसको गर्लफ्रेन्ड छैन ऊ चाहिँ किन बसोस् बाहिर?
ए त बसेको छस् छैन भन्नु, मैले साँच्ची सोधेँ क्या।
त्यो साउनी पनि जिस्क्याएर बस्नुहुन्छ, लाजै लाग्यो मलाई।
ल जिस्काउनु तँलाई नजिस्काएर कसलाई जिस्काउनु जानु, यहाँ कोही छ अरू? तँलाई त जिस्काउने हो नि होइन र? सुन सुन, तेरो मम्मीले फोन गर्नुभएको थियो क्या, यसो त्यो पठाइदिनु छोरालाई, यसो बिहा स्याहा गर्नु पऱ्यो, केटी हेर्नु पऱ्यो भनेर मसँग कुरा गर्दै हुनुहुन्थ्यो होइन। अनि मैले त केही पनि भनिनँ क्या। सुन्न, त गाउँ नजाए
अब गाउँ त एकचोटि जानुपर्ने हो।
हेर है, सुन, बिहा गरेर केही पनि काम पनि छैन हेर। तैँले बिहा गर्छस्, छोरछोरी पाल्नुपर्छ, बिहा बुढी पाल्नुपर्छ, अर्का छोरी ल्याएपछि कसरी पाल्छस्? त्योभन्दा तँलाई बिहा गरेपछि सबै हुने फाइदाहरू अन्तैबाट पाएपछि तँलाई खर्च पनि दिन्छन् क्या होइन, खर्च पनि आउँछ क्या, खर्च सर्च पनि आएपछि तँलाई बिहा गर्नुपर्छ जस्तो लाग्छ? पर्दैन नि है त्यो।
बिहा त गर्नुपर्ने हो नि खास त।
अनि बरु तेरो बाबुआमालाई त्यो घरमा त्यो गाउँमा क्या खेतीपाती गर्नलाई एउटा मान्छे केटा एउटा केटी राखिदिने क्या, हली भन्छ नि गाउँतिरको भाषामा, राखिदिने, अनि यहाँबाट तैँले खर्च पठाइदिने क्या, त्यसो गर्दा हुन्छ है।
अनि यहाँ मैले कमाएको र उहाँ खेती राखेको के काम भयो त हौ अनि?
अनि होइन तँलाई अनि म एक्स्ट्रा इन्कम आउने बाटो देखाउँछु क्या। अलि यता पनि कस्तो लजाएको क्या यो त, यो केटा त कस्तो जिस्का हो र क्या।
कस्तो एक्स्ट्रा हो र?
अब हेर, त पनि भर्खरको केटा छस् हेर, अब जे भए पनि अब म पनि त त्यति साह्रो तँभन्दा जेठी त छैन होइन।
भर्खरको त भर्खर।
मेरो विचारमा के छ तेरो, यसो साउ नभए बेला अब बुझ्न।
के बुझ्ने हो र खै, अब भन्ने बेला काम गरिदिएको छु, के काम गरिरहेको छुइनँ मैले?
ए त्यो काम भने हो र,
कस्तो काम हो र?
यस्तो मलाई खुसी बनाउने होइन, मेरो इच्छा चाहना बुझ्ने भन्न भन्छु क्या मैले चाहिँ होइन।
अनि यो के त टाँक
के भन्नुभयो यस्तो?
अनि कस्तो के भयो त? अनि यहाँ कोही छैन क्या, चिन्ता नगर न त, अलि यता आइज क्या। अनि बुझिस्
होइन, अब झन् काम गर्न आएको मान्छे, अब काम त यस्तो पो हो।
कोही हेर, तैँले केही काम गर्नु पर्दैन क्या, अरू कामहरू पनि गर्नु पर्दैन। सिर्फ त मलाई मैले भनेको मात्र माने पुग्छ क्या, मलाई अरू केही पनि चाहिँदैन।
अब के काम गर्नुपर्ने हो भन्नु थियो, म काम गर्न आएको मान्छे, म गरिहाल्छु नि काम।
कस्तो यो त कुरै नबुझ्ने हो कि यसले बुझ पछाएको हो कि? अब कस्तो बुझ्न।
यहाँ आएर फस्यो क्या हो यस्तो त कहीँ देखिएको थिएन आजसम्म काम गरेर, खोइ यस्तो काम त कहिले गरेको थिएन।
तँलाई एक्स्ट्रा एक्स्ट्रा इन्कम पनि गरिदिन्छु म त, तेरो बिहा गरिदिन्छु। तेरो पनि इच्छा चाहना होला नि, भर्खरको उमेरको छस्, तँलाई डुल्न मन लाग्ला, हिँड्न मन लाग्ला, ए साथीहरूसँग यताउति जान मन लाग्ला, त्यो सबै तँलाई चाहिने खर्चहरू चाहिँ म दिन्छु होइन। सिर्फ तैँले चाहिँ के गर्नु पऱ्यो भने तेरो साहु नभएको बेलामा होइन, सुन्न,
होइन, यस्तो त हुँदैन। भोलि उहाँ साहुले थाहा भयो भने मलाई काट्दैन। यहाँ म अब काम गर्न आएको मान्छे, उहाँ मेरो घरमा पनि बेइज्जत होला। झन् बाबुआमाले अब काम गर्ला छोरो भनेर यहाँ अब पठाइरहेको छ यस्तो। अब तपाईँ चाहिँ यहाँ फस्दिने यस्तो गरेर चाहिँ अब हुन्छ र नि?
तेरो साहुलाई मैले भन्दिनँ, तैँले भन्दैनस्, अनि के भयो त भन् त? कसैले भन्नेवाला छैन,
भोलि एक न एक दिन त थाहा पाइहाल्छ नि त। अब कुरो यस्तो कुरो त अब एक कान एक कान दुई कान मैदान भइदिन्छ भन्छ।
थाहा हुन्न के?
अब यस्तो त हुँदैन, हुँदै हुँदैन।
म भन्दिनँ, तैँले भन्दैनस्, केही हुन्न क्या। सुन, मैले भनेको तैँले बुझिसकिस् हेर, सिर्फ भन्न गर्ने, मैले भनेको माने कि नमाने भन् त।
म त मान्दिनँ। बरु म यो काम साम केही पनि चाहिएन, म बरु आफ्नै घरतिर जान्छु।
होइन, त्यो सुन्न, बरु म तँलाई चाहिने बाइक साइक नै किनिदिन्छु क्या, बरु म त्यस्तो तँलाई बाइक नै किनिदिन्छु।
मलाई बाइक चलाउनु पनि आउँदैन, म सिक्दा नि सिक्दिनँ, बाइक चलाउनु मन पनि छैन। त्यो
ए कस्तो भने तेरो उमेरको मान्छेले, यत्तिकै उमेरको मान्छेले त्यस्तो भनेर हुन्छ र? हुँदैन नि त है। बुझ्न, अलि बढी इन्कम बाइक साइक किनिदिन्छु तँलाई। अब महिना महिना यसो घरतिर पनि जालास्, घरमा पनि धाक हुन्छ, गाउँमा पनि धाक हुन्छ, हेर है, बुझिस् नि।
के धाक हुनु खोइ अब, उहाँ दुनियाँको बाइक छ गाउँतिर, के मेरो एउटा सानो बाइक किन्नेमा धाक हुने हो काम?
अलि यता आइज न, तैँले जस्तो भन्यो त्यस्तै बाइक किनिदिन्छु क्या। सिर्फ मैले तँलाई अरू केही भनेको छु त? बरु अरू काम गर्ने मान्छे म अर्को राखौँला होइन, दुईजना चाहिन्छ काम गर्ने भनेर तेरो साउलाई फकाउँला। तँ चाहिँ सिर्फ मैले भनेको मात्र मान, तेरो साउ नभए बेला है।
अब यस्तो सानो भएर त झन् यसले के गर्नु थाल्यो भनिहाल्छ नि। दुईजना किन चाहिन्छ र? म यो कामहरू त म एक्लैले गरिदिने मान्छे हो।
त
गाउँमा कत्रो कत्रो भारी यताउता एलेन सेलेन गरेर हिँड्ने मान्छे, यो एउटा घरमा काम गर्नु कुन चाहिँ ठुलो कुरो हो र?
मैले त्यो काम भने त अरू दोस्रो काम अरूले गर्छन्, त सिर्फ मलाई म भाटामा आइज, मसँग बस पो भने त।
होइन, यस्तो हुँदैन साउनी, हेर्नुहोस् साउनी, भोलि मेरो पनि बेइज्जत, अब हाम्रो उमेर पनि मिल्दैन। हेर्नुहोस्, यस्तो काम गरेर काम पनि छैन। बरु साहुलाई नेपाल बोलाउनुहोस्, अब साहुले नै गर्छ, जे गर्नुहुन्छ गर्छ।
कस्तो रहेछ यो त भाइ, झन् मैले यत्रो यत्रो उमेरको मान्छेलाई झन् राम्ररी फकाउँदा त अलिकति फकिनु नि।
म फेरि त्यस्तो मान्छे परिनँ। हेर्नुहोस् साउनी, म काम गरेर गरी खाने मान्छे हो, मलाई काम चाहियो, अरू के चाहियो त्यो
त साँच्ची कहाँ भने नमान्ने हो त?
मन नमान्नु, म काम गर्न हो।
होइन, बरु म अलिकति बरु तलब सलब पनि बढाइदिन्छु क्या, त चिन्ता नगर न।
मलाई तलब सलब पनि चाहिएन। मलाई जति तलबसँग गरे काम गरे अनुसार चाहिँ तलब हुनु पऱ्यो, त्यति हो। मलाई एक पैसा बढी पनि चाहिएन।
तँलाई काम गर्न मन छ कि छैन ल भन् त।
काम गर्नु मन भएर त यहाँ टक्क काम गर्न आएको त म।
अनि काम गर्न मन भएपछि अनि साउनीले भनेको कुरा मान्नु पर्दैन?
यस्तो कुरा पनि मान्ने हो त अनि हुँदैन भन्ने कुरोमा अब यस्तोमा चाहिँ मानिँदैन।
अनि के गर्छस् त अब? झन् यस्तो हो नि त, अब साउनी कुरा यसो बुझ्नु।
अब भाँडा धस्काउनु छ भने म धस्काइदिन्छु। अनि तेल लाउनु आएको मान्छे, अब यस्तो काम अब गरिदिएको पनि थिएन, तेल लाउने काम कहिले गरेको थिएन। अब यस्तो जागिर कस्तो खायो, तेल लाउने काम जागिर चाहिँ।
उहाँ घरमा आफूलाई जन्म दिने आमा बाउ यता दिदी बहिनी यताउता त लागिएन। अब कहाँ र चाहिँ यस्तोमा फस्यौँ, कस्तो खाले जागिर हो क्या यो तेल लाउने काम भनेको चाहिँ।
साँच्चीकै त यहाँ केही पनि गर्दैनस् होइन त?
बरु म भाँडा माझ्छु, त्यहाँ झाडु लगाउँछु, के के गर्नुपर्छ सफा गर्छु, यो काममा चाहिँ बिन्ती। अब साउलाई बोलाउनुहोस्, साउले अब जे गर्छ। भोलि साउले केही कतै छ्यास्स थाहा पायो भने मात्रै पनि मलाई त मुला छिनाए चाहिँ छिनाउँछ त्यो।
यत्रो पैसा दिन्छु मैले, यस्तो गरिदिन्छु भन्दा पनि छैन।
म अरू भए मान्थ्यो होला, म अब फाल्टै मान्छे परेँ, म मिहिनेत गरेर खाने मान्छे परेँ होइन। अब त्यस्तो काममा म अहिलेसम्म छिसिक्क दायाँ बायाँ कहीँ कतै छैन पनि।
भनेपछि त इमान्दारी नै रहेछस्।
अब इमान्दारी त हुनु परिगयो नि त। यहाँ इमान्दारी भएन भने गाह्रो छ, इमान्दारीलाई पनि फेरि फसाउँछ नि त। अब के गर्नु, झन्डै काम गर्न आएको मान्छे झन्डै फसिसक्यो, कहाँ आएर फस्यो भन्ने कुरो।
तर तँलाई एउटा कुरा थाहा, मैले तँलाई यो सबै चाहिँ तेरो मन चोर्न खोजेँ हेर। मेरो घरमा मेरो बहिनी बस्छ यहीँ, मेरो ऊ छ के अरे नन्द छिन्, भर्खरको जवानी, अनि त केटाले के चाहिँ गर्दो रहेछ त भनेर यसो विचार मात्र गरेको। त सोझै रहेछस्, उस्तै केटा भए भए त मैले भनेको कुरामा मान्थ्यो, मेरो हमा हङ मिलाउँथ्यो, काम पाउनको लागि उसले हुन्छ भन्थ्यो। त साह्रै नै सोझो रहेछस्, हुन्छ तँलाई अबदेखि यहीँ काम गर त। तर यो इमान्दारी चाहिँ मेरो नन्द र मेरो बहिनीमाथि पनि देखाने, फेरि पछि पछि नलाग। त यसो हेर्दा विचार गर्दा यत्रो बेरसम्म मैले फकाउँदा त अब फकिनस् हेर, त इमान्दारी तँमा अलिकति त गाउँतिरकै ऊ रहेछ, सोझोपन रहेछ। ल ठिक छ भयो, यो तेल सेल पनि लाउनु पर्दैन, यो तेल सेल पनि तेरो काम होइन, मैले सिर्फ एउटा बाहना मात्र बनाएको हो। तेरो काम भनेको बाहिरको त्यही खाना पकाउने यताउति, अब त घरको कामहरू हो, केही पनि गर्नु पर्दैन। ल जा अहिलेलाई गएर कामसाम गर, आजदेखि तेरो काम पक्का भयो। ल आज पहिलो दिन मैले मन मात्र चोरेको हो, ल जा।
हस् हस्।
केटो त साह्रै सोझो परेछ, धन्न हाम्रो घरमा केही त होला जस्तो छ। फेरि आफ्नो नन्द र छोरी बहिनी गतिलो छैनन्, त्यही भएर केटोको मन चोरेको ठिकै हो।